शङ्करा नेत्रालय भन्ने छ एउटा चेन्नईमा, दक्षिण भारतमा। अनि त्यहाँ जान लाग्यो, उसको आँखा चाहिँ एकदम कमजोर भयो भएर नेपालमा हुँदैन, अनि भारत जाऊ भनेपछि अनि उता गयो जानलाई। अनि हजार हजारको नोट टक्क चाहिँ नि सेफ खुल्ला थियो, अनि यसरी चाहिँ नि बिटा हजार हजारको त्यो ट्रिटमेन्ट गर्न जानलाई राखेको थियो। मैले देखेँ अनि मैले सोचेँ, त्यो 15 वर्षको बच्चाले सोच्यो, हजारबाट एउटा स्वाट्ट निकाल्यो भने त कहाँबाट थाहा पाउँछ बाले भनेर। अनि बा नुहाउन गएको सुने। अनि त्यसपछि ढोका लाग्यो, पानी आएको आवाज आयो, मैले स्वाट्ट हजार ताने। अनि खल्ती मेरो ठुलै थियो, खल्तीभित्र छिर्दै छिरेन, भित्र हाल्नु खोज्छु खल्ती भेट्दैन। यति डर लाग्यो, यति त्रासमा भयो कि मैले अनुभूति गर्दै कि चोरलाई चोर्दाखेरि कस्तो हुँदो रहेछ क्या, खासै थाहा पाइरहेको चिज पनि थाहा पाउँदैन रहेछ। त्यो खल्ती भेटेन, मैले खल्तीलाई यसरी फट्याएर भित्र हालेँ। त्यसपछि बा अब नुहाउने आउनुभयो, मैले 1000 रुपियाँ चोरेको 15 वर्षमा। अनि बाले बाहिर आउनुभयो, बाले हेऱ्यो भने पनि मलाई थाहा पाउनु भयो कि, आमाले हेर्नुभयो भने मलाई थाहा पाउनु भयो कि, अझ भाइले हेर्दाखेरि पनि मसँग कुरा गर्न आयो कि, ए त्यही बारे कुरा गर्न आयो कि, डरै डर डरै डरमा बाँच्न थालेँ म त। अनि अब त्यो 15 वर्षको बच्चा अब यङ नै हो नि। अनि सोचेँ मैले अब के गर्ने, 1000 रुपियाँ छ, मोमो खायो भने 10 रुपियाँ प्लेट, कहिले सिद्धिने भएन त्यो त। अनि त्यसपछि के गरौँ, खर्च गर्नै आएन। अब यसलाई चाहिँ म चट्ट चाहिँ नि अब यो दिनका दिन म त्यति बेला मासु खान्थेँ, यो कुखुरा क्या, कुखुरा किनेर ल्याउँछु। अनि त्यसपछि चाहिँ नि अनि 100 रुपियाँ चाहिँ लाग्थ्यो एउटा कुखुरा किनेर, अनि त्यो रोटीसँग खानलाई 100 रुपियाँ। 10 दिनमा मैले सिकाइदिएँ होइन। मैले के विचार गरेको थिएँ भने त्यो बट्टामा जुन चाहिँ पसलबाट ल्याउँछ नि किनेर त्यो तन्दुरी कुखुरो, अनि त्यो बट्टामै राखेको थियो, सबै हाडहरू चाहिँ त्यही बट्टामा राखेर फ्याल्न बिर्स्यो, दराजमा राखेको थिएँ, पछि फ्याल्छु भनेको थिएँ। अब त्यो चोर भनेको त्यसैले क्या, यो पक्राउनु पऱ्यो नि केही न केही होइन। अनि बट्टा मजाले 10वटा बट्टा, अब मजाले हिसाब सजिलो छ त्यो, एउटा बट्टाको 100 रुपियाँ हो क्या। अनि 100वटा के अरे 10वटा बट्टा चट्ट थाक लाग्यो, म बेचिहालेँ। त्यो 15 वर्षको ठिटाको ध्यान अन्ततिर भइहाल्छ, अन्ततिर ध्यान भयो। त्यसपछि आमाले सफा गरेर उताबाट फर्किनु भयो, ट्रिटमेन्टपछि सरसफाइ गर्दाखेरि दराज खोल्नुभयो, मजाले गोटो टोटो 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 10वटा बट्टा तल झऱ्यो। उहाँले गिन्ती गर्नुभयो, 1000 कहाँबाट आयो, मलाई बोलाइहाल्नु पऱ्यो, सबभन्दा पहिले मै हो जान्ने, अब त्यहाँ भाइ त सानै छ। अनि त्यसपछि कहाँबाट आयो तँलाई यो पैसा? थरथर थरथर थर कामेँ म पहिला होइन, किनभने अब बिराएको छ, डराइरहेको छ क्या। त्यो चोर्दैखेरि पनि डराएको थियो, खाँदाखेरि पनि डर थियो, अब त झन् समात्यो, फेरि लामो समयपछि नि अनि छिटै समात्यो होइन, लुकाउन त प्रयास गरे हो तर समात्यो। अब त्यसपछि आमाले यसरी गाली गर्यो मलाई, त्यो घरबाट निकाल्नुभन्दा त्यो गाली चाहिँ साह्रै डह्रो भयो क्या मलाई। अनि त्यसैले चाहिँ नि यो अदत्त दान भनेको हानि कसलाई भन्दाखेरि मलाई पनि हुँदो रहेछ, अर्कोलाई पनि हुँदो रहेछ। त्यसैले अकुशल कर्म हो, यो ठुलो अकुशल कर्म हो। त्यसैले नदिएको नलिनुहोस्, धेरै अकुशल कर्म हुन्छ। दोस्रो, अब तेस्रो हेर्नुहोस् है, यो शरीरको बोल्दैछौँ हामीले, शरीरको भन्दैछौँ। तेस्रो चाहिँ काम मिथ्याचार। काम मिथ्याचार।